यो हो हेटौंडा, बागमती प्रदेशको राजधानी। सफा, स्वच्छ र हराभरा सहर। शिक्षाको क्षेत्रमा आफ्नै पहिचान बोकेको हेटौंडा एउटा औद्योगिक केन्द्र पनि हो। इतिहास कतै देखाइएको छ संरक्षण गरेर त कतै संरक्षणको पर्खाइमा देखिन्छन् हाम्रो विगत। आज हामी घुम्नेछौँ हेटौंडा सहर। हेटौँडामा अवस्थित शहीद स्मारक जानेछौँ। अत्यन्त सुन्दर शहीद स्मारकका मनै लोभ्याउने दृश्यहरू देखाउनेछौँ। हेटौँडाको फरेस्ट्री क्याम्पस, दक्षिण एसियाकै ठुलो मध्येको एक फरेस्ट्री म्युजियम हेर्नेछौँ।
यो दुईटै स्कल अफ एलिफेन्ट हो।
कत्रो कत्रो है बाफ्रे। तपाईँ जानु त छेउमा?
म त यत्रो सानो।
मान्छे त्यत्रो अनि त्यो त खोपडी नै यत्रो हो। रियल है यो? यो चराचुरुङ्गीहरू नेपालमै पाउँछ कि कता कता पाउँछ यो?
सबै।
यो त छाला राखेको होला प्रिजर्भ गरेर है।
वन्यजीवन र वनस्पति सम्बन्धी प्रचुर जानकारी पाइने कम्प्लेक्स। हेटौँडामा खाने बस्ने सम्बन्धी जानकारी दिनेछौँ।
बस पार्ककै छेउमा छ त्यो, हामी भित्रको सुविधाहरू देखाउँछौँ, होटलको रुमहरू पनि देखाउँछौँ र लाग्ने खर्चहरू के कस्तो छ।
2076 सालको माघ महिना झापाबाट साँझ 5 बजे रात्रि बस चढेर हामी हेटौँडातर्फ लागियो।
झापाबाट चढेको गाडीले राति 3 बजेतिरै हामीले यहाँ छोडिदिएको छ। तर के रहेछ भने यहाँ हेटौँडा चाहिँ यो बस पार्क एरिया चाहिँ रातभरि नै जीवित हुँदो रहेछ, रातभरि सञ्चालन हुँदो रहेछ। अब हामीलाई चाहिँ राति नै आउँदा पनि हुन्छ भन्नुभएको छ। यतापट्टि छ royal hotel, royal crown hotel. अब हामी चाहिँ त्यता जान खोज्दैछौँ। यो रुम दिनुभएको छ हामीलाई। प्रितम सर, के गरौँ अब?
हजुर,
आज यहाँ बसौँ कि अनि भोलि बिहान हेटौँडा बजार हेर्नु सबै। त्यहाँबाट यहाँ शहीद स्मारक छ होइन, अनि त्यो के अरे हाम्रो फरेस्ट्री क्याम्पस, अनि त्यहाँबाट गढी जाउँ, अनि अर्को दिन चाहिँ हामी इन्द्र सरोवर र माथि भेडा फारमतिर जानुपर्छ। जम्मा सुताइ 3.5 घन्टा मात्रै भएछ। अहिले 7:30 बज्यो, 4 बजे चाहिँ निदाइयो होला यहाँ। अब हामी उठेर फ्रेस भएर तल जान्छौँ, त्यहाँ ब्रेकफास्ट खाएर अनि हामी हेटौँडा बजार निस्किन्छौँ।
उज्यालो भएसँगै हेटौँडा व्यस्त हुँदैछ। चटपटेको व्यापार एका बिहानै शून्य छ। चिया पसललाई भने भ्याइ नभ्याइ। धुपबाती बालेर व्यापार राम्रो चलाउन कामना हुँदैछ। हाम्रो क्यामेरालाई एकटक हेर्ने यी पसलेलाई उनका साथीले प्याच्चै ठोकिहाले।
हाँसै मुर्दार भरे टिभीमा आउँछ जस्तो।
दिनचर्या आफ्नै प्रकारका। बिहानको खाजा लिन हामी फेरि होटलतर्फ लाग्यौँ।
हेटौँडा बस पार्क छेउमै भएको होटल रोयल क्राउनमा हामी खाजा खाँदैछौँ। अहिले लगभग कति बज्यो? 9 बजिसक्यो।
हामीलाई घुम्न स्थानीय साथीले बाइक दिने कुरा छ। बाइकमा निकै सजिलो पनि हुन्छ भिडियो लिन।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ यहाँ हेटौँडा जेसिआईको विश्वप्रसाद गौतम हुनुहुन्छ। उहाँलाई एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले हामीलाई यहाँ घुम्नको लागि बाइक प्रोभाइड गर्नुभएको छ। हजुरको चाहिँ यो सफ्टवेयर सम्बन्धी कम्पनी पनि छ भन्नुहुँदै थियो।
हजुर, हाम्रो चाहिँ विभिन्न खाले एकाउन्टिङ सफ्टवेयरहरूको कम्पनी छ हाम्रो हेटौँडामा हेड अफिस
हजुर, उहाँको आइकन सफ्ट
प्राइभेट लिमिटेड।
बाइकमा सरर हेटौँडा घुम्दैछौँ हामी। हेटौँडा निकै सफा र हराभरा सहर रहेछ। हालै हेटौँडालाई बागमती प्रदेशको राजधानी कायम गरिएको पनि छ। आज हामी पहिले शहीद स्मारक जानेछौँ अनि फरेस्ट्री क्याम्पसको सङ्ग्रहालय पनि घुम्नेछौँ। हेटौँडाको राप्ती नदी कटेर करिब 2 किलोमिटर अगाडि शहीद स्मारक जाने बाटो भेटिन्छ। यो प्रवेशद्वार छिरेर हामी उकालो बाटो अघि बढ्दैछौँ। करिब 10 मिनट लाग्ने रहेछ अब यहाँबाट। मौसम राम्रो छैन, राति पानी परेछ, आज तुवालो लागिरहेको छ। हामी आइपुग्यौँ शहीद स्मारक। निकै सफा र सुन्दर देखिँदैछ। गैँडाको प्रतिमा छ अगाडि, पर रोटेपिङ लगायत पार्क देखिँदैछ। भित्र छिर्न टिकट लिनुपर्ने रहेछ, एकजनाको 40 रुपियाँ तिरियो।
हामी अहिले छौँ शहीद स्मारक पार्क हेटौँडामा। यो मलाई गिम्बल प्रोभाइड गर्नुभएको छ एकदम धेरै माया गरेर।
अमेरिकामा बस्नुहुने मेरो भाइ कुमार कौशिका धितालले गिफ्टको रूपमा, अब सायद यसले म अझै राम्रो राम्रो भिडियो गर्न सक्छु होला। एकदमै धेरै thank you भन्न चाहन्छु मेरो भाइ कुमार कौशिका धिताल।
साँच्चै सुन्दर पार्क रहेछ। भित्र परिवार वा साथीभाइहरूसँग घुम्न आउन मिल्ने, पिकनिक पनि खान मिल्ने व्यवस्था रहेछ। यहाँ भर्खरै मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले 4वटा पूर्णकदका प्रतिमाहरूको अनावरण गर्नुभएको छ। करिब 30 बिघा क्षेत्रफलमा फैलिएको शहीद स्मारक पार्क साँच्चै मनमोहक छ। मदन भण्डारीको प्रतिमाको तलपट्टि त्रिशुली नदी, छेउको बाटो र दासढुङ्गा क्षेत्रलाई देखाउन खोजिएको छ सायद। पार्कभित्रै सानो चिडियाखाना पनि बनाइएको छ। यो घडियाल गोही घाम तापेर अचल बसिरहेको छ।
यो चाहिँ इमु होइन सर? इमु हो यो होइन? अब यतापट्टि चाहिँ छ अस्ट्रिच। यो संसारकै ठुलो चरा हो।
अस्ट्रिच र इमु दुईवटै उड्न नसक्ने ठुला चराहरू हुन्। यहाँ भएको अस्ट्रिच चाहिँ अलि सानो रहेछ। यो ठुलो हुँदा गाई जत्रो आकार हुन्छ यसको। चिडियाखाना सरसर्ती हेरौँ।
यता जराए जरा रहेछन्। यहाँभित्र रहेछ चितुवा, यहाँ छन् मयुर।
रूपचन्द्र विष्टको स्मृतिमा बनाइएको यो थाहा स्तम्भ।
नयाँ प्रविधियुक्त झोलुङ्गे पुल अरे।
हरेक वर्ष यो पार्कमा करिब 4 देखि 5 लाख पर्यटकहरूले भ्रमण गर्ने गर्दछन्। हेटौँडाबाट मात्र नभई नेपालभरिकै र केही विदेशी पर्यटकहरू पनि यस स्मारकमा भ्रमण गर्ने गरेको पाइन्छ। हेटौँडा बजारबाट मात्र 15 मिनटको सवारी दूरीमा सहरी कोलाहलबाट मुक्त यति सुन्दर पार्क मेरो विचारमा एकपल्ट भ्रमण गर्नै पर्ने हुन्छ। यहाँको मुख्य विशेषता एउटै बडैमानको ढुङ्गामा विभिन्न शहीदहरूको प्रतिमा कुदिएको कलाकृति हो। त्यो ढुङ्गा कता छ खोज्दैछौँ हामी। यहाँ अगाडि देखिँदैछ उक्त शिला। 25 टनको यो ढुङ्गा स्थानीय सरस्वती खोलाबाट ल्याइएर कुदिएको हो। कति धेरै मेहनत छ यस कलाकृतिमा। यो पार्क 2051 सालमै तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले उद्घाटन गर्नुभएको हो। हरियो दुबो, रङ्गीबिरङ्गी फुलहरू र अशोकका वृक्षहरूले पार्कलाई अझै श्रृङ्गार भरेको छ। हरेक उमेर समूहका पर्यटकहरूको लागि उपयुक्त छ यो पार्क। यता अगाडि छ शहीद स्मृति स्तम्भ। देशको हितको निमित्त आफ्नो प्राण आहुति गर्ने शहीदहरूको सम्झनामा यति धेरै सुन्दर र मनमोहक पार्क बनाएकोमा हेटौँडा नगर र सम्बन्धित सबै निकायहरूप्रति नमन गर्न चाहन्छु। हरेक शहीदहरूको बलिदान र देशभक्तिप्रति मेरो सदैव सम्मान छ। होटलतर्फ जाँदैछौँ। हेटौँडामा स्थित हामी बसेको होटल सम्बन्धी जानकारी दिनेछौँ। त्यसपश्चात जान्छौँ हेटौँडा फरेस्ट्री क्याम्पस। फरेस्ट्री क्याम्पसमा अत्यन्त महत्त्वपूर्ण वन म्युजियम छ अरे। त्यो म्युजियम घुमाइदिन क्याम्पसकै छात्रा अनिसा बिडारी आउँदैछिन्। त्यो म्युजियम साँच्चै महत्त्वपूर्ण छ अरे। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला है त।
हामी चाहिँ यो हेटौँडाको बस पार्क छेउैको रोयल क्राउन होटलमा छौँ। अब यहाँनिर के कस्तो सुविधा छ, हजुरहरू पनि यहाँ आउनु हुँदैछ भने बस पार्ककै छेउमा छ। त्यो हामी भित्रको सुविधाहरू देखाउँछौँ, होटलको रुमहरू पनि देखाउँछौँ र लाग्ने खर्चहरू के कस्तो छ र यहाँ हुने सुविधाहरू के कस्तो छ, दिइने सुविधाहरू, त्यसको पनि जानकारी लिन्छौँ भित्रबाट। आउँ भित्र। अनि होटलमा कतिवटा रुमहरू छन्, कस्ता कस्ता रुमहरू छन्?
हामीसँग चाहिँ 17वटा रुमहरू छ जम्मा।
हजुर
17वटा रुममा चाहिँ 8वटा चाहिँ डिलक्स, सुपर डिलक्स गरेर छ, अरू चाहिँ नर्मल रुमहरू छ।
हजुर।
सबै एट्याच बाथरुम भएको रुमहरू हो।
ए भनेको यतिदेखि यतिसम्मको रुमहरू छ भनेर भन्न सकिन्छ कि प्राइसको हिसाबले?
सकिन्छ। हामीसँग चाहिँ 1000देखि 2700सम्मको रुमहरू छन्।
हजुर हजुर। गिजरको सुविधाहरू छ।
चिसो पानी, गिजर सुविधाहरू, एसीहरूको सुविधा रुममा त्यो सुविधा भएको रुमहरू हामी छ।
हजुर हजुर
खानेकुरामा चाहिँ हाम्रो अब अहिले सामान्य खाना मात्र गरिरहेको छ हामी, तर रेस्टुरेन्ट चलाउने भन्ने योजनामा छौँ हामी अहिले।
हजुर
यहाँको गेस्टहरूलाई हामीले सादा खाना 180, चिकन खाना 280, मटन खाना 300, अरू अब परिकारहरूको अलग अलग त्यो हिसाबले हामी खुवाउँछौँ।
हजुर हजुर।
हाम्रो कन्ट्याक्टमा आउने गेस्टहरूलाई हामीले 24 आवर्सै इन्ट्री गर्छौँ हामीले उहाँहरूलाई।
ए भनेको राति पनि हजुरहरू तयार हुनुहुन्छ?
राति पनि हामीले रेडी हुन्छौँ।
Hello, नमस्ते, सन्चै हुनुहुन्छ?
Hello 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 hello, नमस्कार। एकदम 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 बसौँ।
खाजा खाँदै हुनुहुँदो रहेछ है, ढिलो भयो सर है।
हजुर।
घुमिन्छ हामी, राइट गइन्छ दाइ।
राइट।
हामी बढ्दैछौँ हेटौँडा फरेस्ट्री क्याम्पसतर्फ। यो चोकलाई बुद्ध चोक भनिँदो रहेछ। बिचमा बुद्धको प्रतिमा छ। दिन छिप्पिँदै जाँदा बाटोमा सवारी साधनको चाप बढ्दो क्रममा छ। यहाँबाट दाहिने अर्थात् महेन्द्र राजमार्ग हुँदै करिब 1-2 किलोमिटर अगाडि फरेस्ट्री क्याम्पस रहेको छ।
साँच्चैकै सुन्दर छ हेटौँडा। बाटो छेउ अशोकका वृक्षहरू लगाइएको छ। देशकै राजधानी काठमाडौँबाट नजिकको तराईमा पर्ने हेटौँडाबाट काठमाडौँ छिर्ने कैयौँ मार्गहरू छन्। हेटौँडाबाट त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो छ। हेटौँडा अगाडिको भैँसेबाट भीमफेदी हुँदै बल्खु निस्किने मार्ग छ। कान्ति लोकपथबाट पनि काठमाडौँ छिर्न सकिन्छ। त्यस्तै हेटौँडा नारायणघाट मुङलिङ हुँदै काठमाडौँ जाने प्रचलित राजमार्ग छँदैछ। मल्लकालदेखि नै काठमाडौँ र हेटौँडाको सम्बन्ध रहेको पाइन्छ। मल्ल राजाहरू हेटौँडा हुँदै तराई आवत जावत गर्थे रे। पृथ्वीनारायण शाहको त ससुराली नै मकवानपुर। उनको ससुराली अर्थात् मकवानपुर गढी भोलि हामी जाँदैछौँ।
अघि एन्ट्री पर्दैन।
हेटौँडाको चिनारी भनेकै यो जुन साइड साइडको असक हुन्छ नि, खाली रोड छ, अझ खाली छ अहिले त रोड, न त यति धेरै ट्राफिक थियो यहाँ।
अब बिस्तारै जङ्गल सुरु हुने रहेछ। यही नजिकै छ फरेस्ट्री क्याम्पस। हामी फरेस्ट्री क्याम्पसको गेट नजिकै छौँ। दाहिनेतर्फ यो देखिएको गेट रहेछ मुख्य प्रवेशद्वार।
यस्तो फ्रेस हावा अनि अब शीतल हुने के गर्मी महिनामा पनि।
साँच्चै निकै सुन्दर र शान्त वातावरण रहेछ यस स्थानमा। हामीलाई घुमाइदिने जिम्मा अनिसा बहिनीको, उनलाई पछ्याउँदै हिँड्दैछौँ। वास्तवमा यो फरेस्ट्री क्याम्पस वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पस हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्स्टिच्युट अफ फरेस्ट्रीले फरेस्ट्री क्षेत्रको विभिन्न तालिम दिएर फरेस्ट्री फिल्डको मेन पावर तयार गर्ने गर्दछ। फरेस्ट्रीसँगै प्राकृतिक स्रोत व्यवस्थापनमा पनि यसले शिक्षा दिन्छ। पोखरा र हेटौँडामा अलग अलग क्याम्पस रहेको इन्स्टिच्युट अफ फरेस्ट्रीले technical certificate in forestry, bachelor of science in forestry तथा मास्टर्स इन फरेस्ट्री जस्ता कोर्सहरू अफर गर्छ। आजको हाम्रो मुख्य आकर्षण रहेको छ यो गोलाकार बट्टाहरू जस्तो देखिने फरेस्ट्री म्युजियम। यो इन्फिनिटी सेप जस्तो देखिने सङ्ग्रहालयमा धेरै महत्त्वपूर्ण सामग्रीहरू राखिएको छ, तर यस सम्बन्धी जानकारी हामी धेरैलाई नहुन सक्छ। यो हो म्युजियमको अग्रभाग। आज बिदाको दिन म्युजियम बन्द भए तापनि यहाँको प्रोफेसरले खोलिदिने व्यवस्था मिलाइदिनु भएको छ।
अहिले हामी हेटौँडा फरेस्ट्री क्याम्पसमा छौँ र बहिनीले भनेअनुसार चितल छ अरे यहाँ अगाडि, सानैदेखि पालेको अरे, उहाँहरूसँगै घुम्छ अरे, केही गर्दैन अरे। चितल कतिवटा छ बहिनी?
चित्तल दुईवटा थियो दाइ, अहिले चाहिँ एउटा मात्र छ। एउटा चाहिँ कुकुरले खाइदियो।
कुकुरले खाइदियो चितल।
यस्तो हुन्छ दाइ यहाँ त, यस्तो छ नि विडम्बना कि अब वन विज्ञान क्याम्पस हामी त्यही कन्जर्भ गर्न पर्छौँ, तर त्यसैको चाहिँ यहाँनिर यस्तो भइरहेछ भनेर अलि दुःख लाग्छ।
हजुर हजुर,
खोज्नुपर्छ दाइ, अब एकैछिन हिँडौँ है त।
ए हुन्छ। यो हरियो रङको है बसहरू चाहिँ,
यो हाम्रो वन विज्ञान अब झल्काउनलाई यस्तो बस देख्नुभयो भने चाहिँ इन्स्टिट्युट अफ फरेस्ट्रीको आयो बस भनेर भन्नु। विद्यार्थीहरू हामी घुम्न गइरहेको हुन्छौँ नेपालभरि, जता पनि वन जङ्गलहरू नेसनल पार्कहरू छ त्यहाँ हाम्रो एक्सकर्सन हुन्छ, त्यही हो।
यस्तै बसमा जानुहुन्छ?
अब हामी चित्तल हेरौँ मेन यहाँको।
ए
अब नडराउनु, केही नै हुँदैन दाइ, केही गर्दैन, डराइरहनु भएको छ उहाँ, त्यत्रो सिङ छ भन्दै हुनुहुन्छ होइन। सिङ
जनावरको त केही भरोसा हुँदैन।
अरे बहिनी यो रुख चाहिँ
धुपीहरू जस्तो छ, मैले एक्ज्याक्ट भन्नु मिल्दैन, फेरि सरले हेर्नुभयो भने मेरो खैरियत छैन।
जे होस् यो चिसो मौसममा हुने है, यो कोनिफेरियस जस्तो छ हेर्दा चाहिँ।
कोनिफर स्पिसिस हो हुनु चाहिँ। हेलो,
चित्तल, नेपालीमा चित्तल भनिन्छ है। के गर्दैन?
के गर्दैन कि यसले, हामी बाख्रा हो यो, हामी चित्तले भन्छौँ, एक्सिस एक्सिस चाहिँ यो साइन्टिफिक नेम चाहिँ। साइन्टिफिक नेम
एक्सिस एक्सिस, कस्तो मजाको नाम रहेछ।
केही गर्दैन दाइ, अहिले अगाडि जानु केही हुँदैन, खानेकुरा चाहिँ दिनु बरु।
अघि ल्याउनु भन्नु पर्थ्यो, ल्याइदिन्थ्यौँ।
उयो होइन होइन, यो हरियो पात,
खानेकुरा त नि कहाँ यसले अनि चक्लेट बिस्कुट खाँदैन
एउटा फोटो हानिदिनु दाइ।
हरियो पात यस्तो
है।
यसले खान्छ।
चाबी आउँदैछ है, के धर्म दाई कि के भन्नु।
हाम्रो यहाँ केयरटेकर दाइ हुनुहुन्छ म्युजियमको, उहाँले नै चाबी राख्नुहुन्छ सबै, अनि उहाँ आउँदै हुनुहुन्छ। पर्मिसन लिइसक्यौँ हामीले, अब चाबी खोलेर जाने।
अब तिम्रो फाइनल इयर नि यो,
मेरो फाइनल इयर अब
अब के गर्ने त अनि फरेस्ट्री पढेपछि?
इन्टर्नसिप छ मेरो बाँकी, अझै रिसर्चहरू गर्नु छ, अनि त्यही अब प्लान्ट स्पिसिसहरूमा रिसर्च गऱ्यो त्यस्तो
ए केमा प्लान्टमा चाहिँ विशेष केमा फोकस गर्ने?
अब हाम्रो नेसनल फ्लावर रोडोडेन्ड्रनमा गर्नु मन छ मलाई दाइ।
लाली गुराँसमा के गर्नुहुन्छ त्यसमा चाहिँ?
लाली गुराँसको चाहिँ एकदम अहिले प्रख्यात भएको चाहिँ क्लाइमेट चेन्जको चाहिँ इम्प्याक्टले गर्दाखेरि फ्लावरिङ चाहिँ अलि छिटो भएर अनि सिड प्रडक्सन नहुने अनि नयाँ बिरुवाहरू नआउने भएर चाहिँ सतह चाहिँ लाली गुराँस घट्दै गइरहेछ कि आफै। अनि हामीले प्लान्टेसन पनि गरिरहेको हुँदैनौँ जङ्गलमा, कि यो सिद्धिरहेको छ भनेर। अनि त्यसरी पनि हामीले हेरेनौँ यो पाटो फरेस्टकै स्टुडेन्ट भएर भने त काम छैन नि त। अनि यो ब्याचलर सिद्धाउनलाई चाहिँ पार्सियल फुलफिलमेन्ट पनि हो हाम्रो थेसिस। अनि त्यसमा चाहिँ त्यही सोचिरहेको छु, अब के हुन्छ समय अनुकूलताले।
ठिकै छ त, राम्रो, एकदम राम्रो। हाम्रो लाली गुराँसलाई जोगाइदिनु होला कसरी हुन्छ।
त नि सकिन्छ होला।
उहाँ नै हो धर्म दाई?
दाइ।
हजुर, टाइमै सकिगयो यहाँबाट।
धर्म दाजु नमस्कार। तपाईँलाई पर्खिँदै यहाँ हजुरले म्युजियमको खोलिदिनुहुन्छ ढोका भनेर। आज छुट्टीको दिनमा पनि अब ढोका खोल्न लाउँदैछौँ हामी चाहिँ।
बिदाको दिनमा त मिल्दैन, तर पनि।
ल झ्याम्म खोलौँ त यो नेपाल इन्डिया कोअपरेसन। यो चाहिँ हाम्रो भित्र सबै म्युजियम हो है।
दाइ, यो जेनरल सेक्सन हल हो यो हाम्रो।
ए मजाले बनाएर रहेछ ल। अब फरेस्ट्री भनेपछि त अब वन, वन्य जीवन अनि वनस्पति त यसको अध्ययनको विषय नै भइहाल्यो होइन।
हजुर, त्यही भएर सबै सामान आउनु पाएन यहाँ।
ए ए
अनि कति धेरै कुराहरू त आउँदै नै आएन।
पजल वा भनौँ मेज जस्तो डिजाइन, निस्किने द्वार ख्याल राखिएन भने यहीँभित्र घुमेको घुमै हुने जस्तो रहेछ। अनिसा बहिनी यहीँको ब्याचलर फोर्थ इयरको विद्यार्थी बेली विस्तार बताउनु हुँदैछ।
यो चाहिँ हाम्रो फरेस्ट म्यानेजमेन्ट सिस्टमको हल हो।
ए
अनि
यो चाहिँ मोडल हो है।
मोडल, डमी मोडल्सहरू। यो जस्तो नेचुरल फरेस्ट हाम्रो यस्तो हुन्छ, सबै थरीको स्पिसिसहरू, अनि काटेर सबै सफा, मतलब बुढो रुखहरू काटिसकेपछि नै नयाँ रुख आउँछ। अनि त्यसैको लागि चाहिँ आर्टिफिसियल प्लान्टेसन गरेर नयाँ बनाएको हो कि, यो एउटा देखाएको हो। अब हाम्रो
साँच्चै समय दिएर ध्यानपूर्वक अध्ययन गर्ने हो भने धेरै कुरा रहेछन् यहाँभित्र। आफ्नै जानकारी वा घरमा विद्यार्थी नानीहरू छन् भने सान्दर्भिक हुने रहेछ यहाँ आउन।
कस्तो अब लेन्थहरू कति पर छ त्यस्तो त्यस्तो गर्नलाई, अनि पेज प्रिजमहरू, अनि एडमिजेबल भनेको हाइट कसरी राख्छ तिमीहरू रुखमा चढेर टेप झार्छस् भन्नुहुन्छ, त्यस्तो हुँदैन।
ए
यसरी हामी हाइट एन्ड डिस्टेन्सको मेजरले चाहिँ एङ्गल लिएर अनि डिस्टेन्सहरू लिन्छौँ।
ए यो चाहिँ के गर्छन् अरे यसले?
यसले चाहिँ हामी अब पहाडबाट काठ झार्नु पर्दाखेरि चाहिँ सबै सजिलोसँग झर्न सकिँदैन नि त, तर यो स्काइलाइन सिस्टमबाट चाहिँ हामी केबल कार जसरी झार्छौँ।
रियल है यो?
सबै रियल।
यो चराचुरुङ्गीहरू नेपालमै पाउँछन् कि कता कता पाउँछ यो?
नेपाल यो तराईमा पाउने चरा यहाँ हो।
तराई चरा,
मध्य पहाडी चरा, माछा खाने चरा, सिकारी चरा,
माछा खाने चरा। माछा खाने चरा चाहिँ यस्तो हुँदो रहेछ ल।
बकुला, यो सिकारी चरा,
सिकारी चरा, यो त उल्लु जस्तो छ है।
उल्लु, उल्लु चिल हो,
लाटो कोसेरो। ए आहा, यो चाहिँ यहाँ के हो, डाँफे हो कि क्या हो?
अनि यो हिमाल चरा, डाँफे मुनाल।
मुनाल डाँफे है। ल हाम्रो राष्ट्रिय पन्छी यो चाहिँ डाँफे हो, यो चाहिँ मुनाल हो जस्तो लाग्यो मलाई। त्यो माथि जुरो भएको डाँफे हो।
यो डाँफे, यो मुनाल, यो काली।
काली ए यो हामीले दार्जिलिङमा रियलै देखाएको थियो नि त।
काली चाहिँ कुन हो?
यो रियल हो तर
यो माछाहरू हो, 50 थरीको माछा छन्।
50 थरीका माछा छन् यहाँ।
50 थरीको।
ए घुम्ने हो भने त कति रहेछ रहेछ यहाँ है। यो काठको घर बनाएको मोडल होला सायद तिनीहरू चाहिँ।
होइन, यो माछाको
एक्वेरियम हो। ए
अनि एक्वेरियम माथि सबै छालाहरू।
यो त छाला राखेको होला प्रिजर्भ गरेर है।
भित्रको मासु निकालेर। यो तपाईँको बाघ छ, यो 13 फिटको बाघ हो।
13 फिटको बाघ,
13 फिटको। यो कसराबाट ल्याएको। कहाँबाट?
पाटे बाघ हो यसलाई चाहिँ।
पाटे बाघ, कसरा।
रोयल बेङ्गल टाइगर हुन्छ नि त यो।
यो धेरै मान्छे खाएर यसले मारे हो।
प्यान्थर
ए कहाँनिर मारेको अरे यसलाई?
यही बाघले
कसाराबाट लिएर आएको यो छाला।
कसरा, चितवनको कसरा।
चितवनबाट।
यही बाघले चाहिँ मान्छे खाइदिएको सबै।
यो मान्छे बाघ।
म्यान इटिङ टाइगर भएपछि चाहिँ यसलाई मार्ने नै गर्छ।
त्यो जरायो।
ए यो स्कल अफ बाइसन,
जराएको त्यो आफै झर्छ होला थियो नि, त्यो हाम्रो अस्ति अघिको जराएको होइन यो दाइ?
होइन, अघिको
अहिलेको जराएको सिङ्ला यो है, आफै झरेको।
अघिको जराएको यो आफै झर्छ। यसरी आफै झरेको।
सालमा एकचोटि फेरिन्छ।
यो छुनु चाहिँ हुँदैन है, मैले यो देखाउनलाई
फेरिन्छ। स्पटेड डियर, चित्तल, अघिको चित्तल रहेछ त्यो।
भिडियोमा चढाउँछु भनेर मासु काटिन्छ नि।
ल
त्यो घोरेल हो या
गोरेलको यो पनि बाघको छाला है, पाटे बाघ। यहाँ विभिन्न छ। ऊ त्यो अर्नाको जस्तो लाग्यो मलाई परैबाट। यो चाहिँ कोसी टपुमा अझै कत्रो कत्रो राखेको थियो यो चाहिँ।
यहाँको चाहिँ के छ दाइ मिलाने?
बाफ्रे, यो के को स्कल हो? हात्तीको?
स्कल अफ एलिफेन्ट।
ल
यो दुइटै स्कल अफ एलिफेन्ट हो।
कत्रो कत्रो है बाफ्रे। तपाईँ जानु त छेउमा?
म त यत्रो सानो
मान्छे त्यत्रो अनि त्यो त खोपडी नै यत्रो। यो
यस्तो पढ्नुपर्छ, यस्तो बनाउनुपर्छ दाइ, गाह्रै छ। यो बाघ,
हात्तीको टाउको, यो बँदेलको, त्यो राइनो है।
यो चाहिँ राइनोको दाइ। यो यो चाहिँ बँदेलको वाइल्ड बोर यो
मङ्की चाहिँ कुन अरे?
मङ्कीको सानो,
चाहिँ राइनोकै हो।
यो बँदेलको ओल्लो छेउको, त्यो ओल्लो के हो कुनै ठुलो राइनोको है।
यो नि राइनो हो।
कस्तो झन्डै मन बिर्सिन्छ
तर उ त्यो चाहिँ यो चाहिँ वान हर्न राइनोको रहेछ पक्का पनि। ऊ त्यो
होइन, हाम्रो यहाँ हुनु नि वान राइनो हो त।
ए है। अब यता त अब यहाँ के के छ अब यो बाफ्रे, यो पाइथन हो कि के हो?
पेन्टिङ्सहरू हो। रियल कस्तो हो?
यहाँ माथि चाहिँ फोटो हो, यता चाहिँ सबै साँपभित्र ए के अरे यो कुनै लिक्विडभित्र राखेको छ।
होइन, किङ कोब्रा होइन, अलिक सानो हुन्छ
त्यही के लिक्विडमा हाल्छ?
होइन, केमिकल
के लिक्विड हालेको हुन्छ अरे यहाँ?
यसलाई यो डिके हुन
फर्माल्डिहाइड।
ए फर्मेन्ट।
नदिनको लागि फर्मालिन के होला सायद होइन।
माथि गएर
हजुर, माथि त्यो सबै किङ कोब्रा हो, सबै हो।
किङ कोब्रा चाहिँ कुन अरे? ए यो सबै किङ कोब्रा हो।
राजकमल।
यो माथिल्लो लाइनको सबै किङ कोब्रा।
यो चाहिँ करेट हो
यो करेट है।
डेन्जर।
यो करेक्ट चाहिँ हामी घरबाट मारेर यहीँ ल्याएको।
ए मैले उहाँ माथि उदयपुर माथि रौतामाई जाँदाखेरि एउटा यस्तो साँप देखेँ, त्यो साँप के हो भनेर सोधेँ, कसैले भन्न सकेन।
ए
मार्ने भयो नि त फेरि।
यहाँ दुम्सीको एउटा छ।
छेपारो छेपारो जाति ल्याएको त।
तल यो त दुम्सीको हो नि, यो तलको त है।
कुन चाहिँ यो मुनिको?
यो दुम्सीको काँडा भन्छ नि,
दुम्सी
यसले घोच्छ है।
यसले त उसले त हान्छ नि त होइन, यसलाई त तिर जस्तो हान्छ नि त भन्छ नि, तर खोइ हान्छ
छोड्छ क्या त।
भन्नाले छुनु मन लागिहाल्ने कि
चाहिँ हान्दैन कुनै, छुनु चाहिँ पाइएन यो। अब यो त के हो, स्क्वारल है यो, स्क्वारल हो नि यो।
नछुएको पनि नहुने क्या। बच्चा पनि भइहाल्यो त। नेताहरू सबै झगडा मात्रै गर्छन्।
यो चाहिँ युटिलाइजेसन क्षेत्र भयो। अब रुखहरूलाई काटेर हामी के गर्छौँ भन्ने त थाहा छ, तर त्यसको कसरी एकदमै सदुपयोग गर्न सकिन्छ।
प्रयोग गर्ने कसरी भन्ने कुरा। यो चाहिँ तपाईँको उसको लागि है, के को भन्नु त, डेकोरेसनको लागि यस्तो यस्तो बनाउन सकिन्छ।
यो कार्भिङहरू। हजुर। डेकोरेसन।
कार्भिङ भनेपछि त्यो त कला पनि भयो।
ट्रिजहरूमा चाहिँ डिफ्रेन्ट स्पिसिसमा कस्तो देखिन्छ यो कार्भिङले चाहिँ भनेर क्या, सबैमा फरक हुन्छ नि त।
ए ओहो, यहाँ अब यी चाँप बदम होइन सबै रुखको काठहरूमा कला बनाएर देखाएको रहेछ।
यता यहाँ ब्रिज पनि बनाएको छ।
यहाँ तल खोला नालामा चाहिँ ब्रिजहरू बनाउन प्रयोग गरिन्छ भन्ने होला यसको चाहिँ सायद हेतु होइन। यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा रहेछ, उपयोग गर्ने, युटिलाइजेसन भन्दा पनि युटिलिटी निकाल्ने भन्ने कुरा रहेछ सायद फरेस्ट्री प्रोडक्टबाट होइन। ए फेभरेट होइन प्रितम सर, हाम्रो काठबाट चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट बन्छ भन्ने कुरा रहेछ यहाँ।
हजुर।
जुन यो तपाईँको भित्र सितार, गिटार, डम्फु है। एकछिन यो खिच्दिहालौँ। यो काठैबाट बनिन्छ।
मादल रहेछ।
बाँसुरी पनि रहेछ होइन। गिटारलाई चाहिँ किम्बुको है, मादल चाहिँ लेखेन यहाँ, मादल लेखेन है।
छैन।
मादल।
सारङ्गी खिर्रो भन्नेको बनिँदो रहेछ। ए यतापट्टि प्याकेजिङ केस के केले बनिन्छ।
प्याकिङ केस केले बन्छ?
अब त्यस्तै यहाँनिर timbers or wood suitable for toys, यो खेलाउना केले बनिन्छ भन्ने रहेछ है।
राइफल बन्ने।
राइफल बनिन्छ ल, ओखरको राइफल बनिँदो रहेछ है, म्यापलको पनि अनि चेरीको पनि। म्यापल त नेपालमा पाउँदैन क्यारे है।
नेपालमा सबसे बन्ने नै त्यो ओखरबाटै हो। राइफल बट्छ चाहिँ।
यो पेन्सिल बनिने देवदार भन्ने रुख सुन्या हो। धुपी, उत्तिस, हल्दु, बनखिर्रो।
हल्दु बनखेरो उत्तिस
म्याथमेटिकल इन्स्ट्रुमेन्ट बनाउनलाई चाहिँ त्यस्तै रहेछ है। यति नै हो नि यहाँ भएका, गोलो घुमिसक्यौँ हामी। अब यताबाट हेर्दै जाने होला। राइफलको पार्ट्स, यो चाहिँ किरासिराले लाग्यो भने
किराले लाग्दा नै हुन्छ, अनि अरू चाहिँ आफै उसमा रुखमा पनि निक्लिन्छ नि, जस्तो अब रुखको रोगहरू,
रोगहरू। ए
सोइल नराम्रो भयो भने वा बाहिरको केही फ्याक्टर्सहरूले गर्दाखेरि नि यस्तो हुन्छ रुख।
अनि एउटा कुरा चाहिँ नि, रुख कति पुरानो भनेर चिन्नको लागि चाहिँ के गर्छ तिमीहरू?
त्यो चाहिँ एनुअल रिङ्स हुन्छ रुखको, त्यसबाट चाहिँ हामीले डेन्ड्रोक्रोनोलोजी भनेर चाहिँ एनुअल रिङ्स काउन्ट गर्ने भन्ने हुन्छ।
भोजपत्र भनेको चाहिँ उहिले यसको बोक्रामा चाहिँ कुनै पनि डिटेल्सहरू लेखिन्थ्यो है, मैले जानेसम्म चाहिँ, पहिले यो कागजहरू नहुँदा पनि यसमा भोजपत्र त्यो जस्तो लाग्यो मलाई।
ए अँ, यसको पेपर मिल जस्तो निक्लिन्छ नि। यसको त्यो उसलाई त्यस्तो भनेको कि सेपलाई, एउटा किङ पोस्ट भयो, एउटा क्विन पोस्ट भयो, अनि एउटा चाहिँ कमन ट्रस चाहिँ अनि पानी निकाल्ने हुन्छ कि
सेपलाई चाहिँ ए
सिर्जिङ गरिदिएपछि यो काठ कुहिँदैन।
ए स्टिम हिट च्याम्बर। ए
सिजन गरेपछि।
यो चाहिँ भेनियर भनेको यही हो है। अनि तपाईँको यो ओखली सोखली जस्तो देखेँ मैले चाहिँ।
नेपाली कागज।
ए नेपाली कागज बनाउने तरिका सायद यो। यो भनेको।
दर्शकवृन्द, यहाँ वन जङ्गल सम्बन्धी यति धेरै जानकारी रहेछ, हामीले त सबै कोठाहरू छिरेर घुम्न पनि सकेनौँ।
म फेरि भन्छु, हजुरहरू एकपटक समय निकालेर यहाँ घुम्नुहोला। घरमा विद्यार्थी बच्चाहरू छन् भने त अवश्य घुमाउन ल्याउनुहोला, धेरै जानकारी अवश्य मिल्नेछ। सार्वजनिक बिदा र कलेज बन्द नभएको दिन रु 25 प्रति व्यक्ति तिरेर सङ्ग्रहालय घुम्न सकिने रहेछ। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला, प्रतिक्रिया केही भए अनिवार्य कमेन्टमा लेखिदिनु होला, सब्सक्राइब गर्न छुटेको भए अवश्य गरिदिनु होला। अब हामी जान्छौँ मकवानपुर गढी, त्यसको वर्तमान अवस्था र सेनवंशीय इतिहास सकेसम्म देखाउन प्रयास गर्नेछौँ। आजलाई भने म सचिन न्यौपाने बिदा माग्छु। हवस् त, नमस्कार।